देऊ न मलाई।
कोही पनि नउठ्नु होला।
ए भोले बाबा, मन मन्दिरमा देऊ न मलाई बास। ए भोले बाबा, मन मन्दिरमा देऊ न मलाई बास। मन मन्दिरमा देऊ न। मन मन्दिरमा देऊ न मलाई बास, बास, बास। मन मन्दिरमा देऊ न मलाई बास। बोले कैलाशपति महादेवको, कैलाशपति महादेवको। भक्तहरू आउनेछन्, पूजा आजा गर्नेछन्। भक्तहरू आउनेछन्, पूजा आजा गर्नेछन्। भङ्ग तोरो फुल चढाई दर्शन गर्न जानेछन्। मन मन्दिरमा देऊ न मलाई बास, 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 बास। मन मन्दिरमा देऊ न मलाई बास। मन मन्दिरमा देऊ न मलाई बास। मन मन्दिरमा देऊ न मलाई बास।
निरञ्जन। आहा, पृथ्वीमा घुम्न भनेर आएको, चारैतिर बडा रमणीय रहेछ। आहा, कति राम्रो रहेछ यो सुन्दर पृथ्वी। गङ्गाजी बगेकी, भागीरथी गङ्गा बगेकी रहेछिन्। कैलाश पर्वतभन्दा पनि रमणीय यसले शान्तक वन। यसलाई अलिकति ठुलो पार्दै थोरै। कैलाश पर्वतभन्दा पनि अत्यन्तै सुन्दर वन रहेछ, स्यमन्तक मणिहरू जस्तो टल टल टल्किने। अब यही ठाउँमा समाधि बनाउनु पर्ला जस्तो छ मैले। कति सुन्दर ठाउँ रहेछ यो सुन्दर वन। एउटा कुर्सी ल्याइदिनु होला। आहा, म यही विराजमान हुनु पर्यो। पक्कै पनि कोही भक्तहरू आउलान्, पूर्व फर्काएर मलाई पूजा गर्लान्। हेर्नु पर्यो कस्ता गर्दा रहेछन् भक्तहरूले पूजा। यो हेर्दाखेरि त अत्यन्तै सुन्दर ठाउँ देखियो, यहीँ बसेर तपस्या गर्नु पर्यो। यसरी भगवान शङ्कर कैलाशबाट झर्नुभयो पृथ्वीमा एक दिन। सारा बद्री केदार, काशी गया, पुष्कर, अयोध्या, मथुरा, माया सारा घुम्नुभयो। चारैतिर रमणीय देख्नुभयो, चारैतिर अत्यन्तै आनन्द लाग्ने सुन्दर वन पाखा पहराहरू देख्नुभयो। यो सारा देखेपछि भोलेनाथलाई 2-4 वर्ष यही पृथ्वीमै बस्नु पर्यो, यहाँका भक्तहरूलाई हेर्नु पर्यो भनेर बस्नु होला, नउठ्नुहोस् एकछिन, फोटो पनि नखिच्नु अहिले, हेर्नु पर्यो भनेर भगवान शिव ध्यान मुद्रामा तटस्थ भएर ध्यान गर्न लाग्नु भएछ पृथ्वीमा। यसरी ध्यान गर्दा गर्दै अचानक विविध प्रकारका शब्दहरू हुन थाले। चारैतिरबाट शब्दहरू आए, कोही पनि भक्त आएनछन् धेरै दिनसम्म। एक दिन भगवानको मन्दिरमा पूजा गर्न भनेर एक दम्पति भक्त आएछन्। भोले बाबा अत्यन्तै शान्त बस्नुभएको छ।
यो बस्ने भाउ पनि कति कराएको भाइ, यिनीहरूलाई खोले पानी दिनु भ्याउनु छैन। अहिले मन्दिरमा पूजा गर्न जाउँ भने त्यो पनि भ्याउनु छैन। चुप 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 लागेर बस। आज घोस खोले पानी त पर्दा बस, म पनि पूजा गर्न जान्छु क्या शिवजीको। कतै एउटी सुन्दरी मिलिहाल्छन् कि। कति राम्री भाइ, मसँग बिहे गर्ने। यो त सानी छन्, के हुँदैन। आफै कता भागेको हौ। मसँग यस्तो हेर्नुसँग बिहे गर्छन् भनेको भागे। ओहो, आमै यो दाँत के भयो? मुसाले खायो? मेरो बाख्राले खायो कि के को हो? ओहो, के गर्नु, यत्रो ज्यान छ, कसैले मन पराउँदैनन्। के गर्नु, सुकेर जाने भयो ज्यान।
अब शिवजीको पूजा गर्नु पर्यो। भगवानको पूजा गरेपछि कतै एउटी सुन्दरी त मिलिहाल्छन् कि। यसका बादे लिच्चेश्वर महादेव आएका छन् अरे त्यहाँ माथि। ओहो आमै, लिच्चेश्वर कि देखेश्वर महादेव? औ लाखे प्रभु जय होस्, जय होस्, जय होस्, जय होस्, ल जय होस्। औ औ ल ल औ खै खै छैन हौ, कस्तो छन् यहाँ। अब शिवजीसँग सेल्फी खिच्नु पऱ्यो क्या म। अब त्यो शिवजी त के गर्नु अब, सेल्फी खिच्यो अब। अब यसो फोटो नि खिच्नु ल। त्यसका बाद फलक सलक पनि आउँदैन त, के भन्छ यो not intent कटेन्टिङ अरे। त्यसका बाद यता छोपिएको रहेछ, अनि कहाँबाट आउँछ ठ्याक्क दिमाग होइन। यो मेरो फोटो आउनु पऱ्यो, कताको फोटो आउँछ ल। औ ल आऊ। ए पुजारी बाजे छैनन्? कहाँ भएछन् मन्दिरका पुजारी बाजे? औ पूजाको सामान पनि कता छ खोइ?
हरे राम हरे राम हरे राम। होइन, को आयो एका बिहानै लिच्चेश्वर महादेवको दर्शन गर्न?
है पूजाको सामानै छैन क्या पुजारी बाजेले कहाँ राखे?
हरे राम हरे राम। यहाँ छ, यतापट्टि छ। हरे राम हरे राम
ए बाजे ल खै, अहो ल छोडा आमै, अहो ल बाबु।
हरे राम हरे राम।
औ ओह, अब के वरदान माग्ने नि? मेरो यसपालि राम्रै सुन्दरीसँग बिहा होस् है, अनि त्यसले छोरो पनि पाओस् छोरी पनि पाओस्। अब छोरो मरेपछि 53 ताम दिनु पर्यो, छोरी बिहे गरेर ज्वाइँको घर पठाएपछि कसैले पात लिएर आउँछ कि? अब छोराले बुहारी लिएर गइहाल्छन्, अब ज्वाइँ छोरीले त आउँछ नि त कोसेली लिएर। प्रभु हजुर ल ल ल प्रभु हजुरको जय होस्।